भएको अवस्था।
कृपया यहाँनिर आयुष्य हुनेमा।
आइबक्स्यो आइबक्स्यो के अरे अरे?
टाउको देखाएन, दिमाग भएर टाउको देखाएर चाहिँ दिमाग कस्तो भारी हो मेरो निकालेको।
प्यारो हो मेरो लागि मेरो युट्युब फ्यामिली। घरको फ्यामिलीले बरु त्यति माया गर्दैनन् होला क्या मलाई मेरो युट्युब फ्यामिलीले होइन। आँखा राम्रो भन्दा भन्दा आँखै लिएर जे पनि आउनु। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome and welcome back to my channel again. It's me Kalpana Adhikari vlog. सन्चै हुनुहुन्छ हजुरहरू? म पनि एकदम सन्चै छु भन्दै आजको न्यू दिन न्यू भ्लगको सुरुवात गरेँ साथीहरू है। अनि के साथीहरू, म चाहिँ आज चाहिँ मेरो सानेलाई हस्पिटल लिएर जान लागेको। अस्ति पनि गएको हस्पिटल, तर हस्पिटल बन्द रहेछ होइन। अनि आज पनि लिएर जाँदैछु, किन भन्दाखेरि चाहिँ मेरो सानेको यहाँ आँखामा चाहिँ दाँत दाँत जस्तो आएको थियो। कतै हेर्न अप्ठ्यारो भयो है साना। अनि दाँत भन्दै बस्दै गरेको गरेको होइन साथीहरू। अनि अब आँखाको तल यस्तो भइरहेछ होइन। अनि अब अरू केही औषधिहरू युज गर्नु, हस् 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 लाउँछु। अनि गर्नलाई पनि अब जुन पायो त्यो औषधि खेलाउनलाई नि गाह्रो होइन। फेरि हाम्रो घर अब घरमा कहिले को बिरामी कहिले को बिरामी होइन साथीहरू, यस्तै छ यस्तै छ है। बिरामी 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 हुँदा हुँदा अब कहिले मम्मी बिरामी कहिले बाबु बिरामी, अब फेरि बाबुको रुगा खोकी ज्वरो त्यस्तो त्यस्तो थियो। अनि फेरि अहिले अब आँखाको प्रब्लम अलिकति बढ्दै गयो साथीहरू है। कोहीले अन्धो भनेर के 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 आयुर्वेदिक पनि गरे भएन होइन। अनि त्यही भएर हुन्छ हुन्छ जाँदै गर, म आउँछु ल, गेट खोल्दै गर हस्। अनि भएन, केही गर्दा नि भएन। अनि त्यसपछि भनेको चाहिँ अब उसलाई चाहिँ त्यो स्किन सम्बन्धी डक्टर भाटामा नै हस्पिटलै लिएर जान लागेको, किनभनेदेखि हाम्रो ओपिडी डक्टर उता रुगाखोकी हरेक चिजको लागि हामी इसान हस्पिटल जाने गर्छौँ होइन। त्यहाँनिर चाहिँ डक्टरलाई भन्दाखेरि चाहिँ उहाँलाई देखाउँदाखेरि चाहिँ यो चाहिँ स्किन सम्बन्धी हो, अनि नरिवलको तेल लगाइदिनु भएछ भने भएछ, भएन छ भनेदेखि चाहिँ स्किन सम्बन्धी हस्पिटलै लिएर जानुपर्छ भनेर भन्नुभयो कि। त्यही भएर चाहिँ अनि हामीले चाहिँ अब कोहीले अब अन्धो हो के मकै के के गरेर लगाइदेऊ हुन्छ पनि भन्यो। त्यस्तो त्यस्तो गर्दा पनि केही गर्दा पनि भएन क्या। त्यही भएर साथीहरू अब अहिले चाहिँ हस्पिटल हामी स्किन सम्बन्धी हस्पिटलै जान लागेको छौँ। त्यहाँनिर उता चापागाउँ साइडपट्टि होइन एउटा हस्पिटल छ, त्यो एकदम राम्रो छ, स्किन सम्बन्धी भन्ने नै छ। अनि मैले मेरो छोरीलाई पनि त्यो फेसमा के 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 आएको बेलामा लिएर गएको थिएँ होइन साथीहरू। अनि अहिले पनि अनि बाबुलाई पनि लिएर त्यहीँनिर जाँदैछु होइन। अब त्यहाँनिर डक्टरले के भन्नुहुन्छ कस्तो भन्नुहुन्छ, अस्ति पनि लिएर गएको तर बन्द रहेछ कि, कुन कुन बेला बन्द पनि हुँदो रहेछ होइन। अब आज जाँदैछु, let's see के हुन्छ होइन। अनि यस्तै हो साथीहरू, कहिले अब जाडो आयो कहिले के कहिले रुगाखोकी बच्चाले छोड्दैन, ठुला मान्छेलाई त त्यस्तै हुन्छ। त्यही माथिबाट अब बच्चा भन है, बच्चा बुढाहरूलाई त यो जाडोमा एकदमै जोगिनु पर्ने कि साथीहरू। कहिले अब घाँटी दुखेर खानै खाएको छैन, त्यो एकदमै प्रब्लम भइरहेछ होइन। त्यस्तै त्यस्तै भएर मलाई भ्लग बनाउन नि जाँगर पनि चलेको छैन कि साथीहरू। घरमा कोही बिरामी यताउता भयो भने तनावै हुन्छ, त्यस्तै छ साथीहरू। अब चाहिँ मेरो भिडियो हेर्दै गर्नु होला होइन, माया दिइरहनु भएको छ, माया गर्दै गर्नु होला भन्दै, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मलाई माया गर्नुहुन्छ भने चाहिँ एउटा सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनु होला भन्दै, अब अहिले चाहिँ अब हस्पिटल खानासाना खाएर हिँड्न लागेको होइन साथीहरू। अब हस्पिटलमै के कस्तो हुन्छ हेरौँला है त। अनि के साथीहरू, आँखा जस्तो चिजमा होइन जुन पायो त्यो औषधि हालेर पनि भएन। अब दाँतै भए पनि दाँतको औषधि लाउँदाखेरि आँखाभित्र जान सक्छ, त्यस्तै त्यस्तै धेरै प्रब्लमहरू हुन्छ होइन। अनि भनेको चाहिँ अब मेरो सानेको चाहिँ, साना देखाउ त, यहाँनिर देख्नुभएको छ कि छैन होइन। उ यहाँनिर खै बेबी यता हेर न, यता हेर न, यहाँनिर चाहिँ अलिकति प्रब्लम भइरहेछ साथीहरू है। अब बच्चाले त अब आँखाले मिचेर औषधिहरू के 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 कहाँ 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 पुऱ्याइदिन्छ, त्यही भएर नि अब जाउँ होला है। कलङ्की आयो साथीहरू, कलङ्की कलङ्की हुँदै हुँदै अब यहाँबाट चाहिँ धेरै स्पिड पनि जान मिल्दैन होइन, चिसो भएर टोपी लगाएको टोपी साना है। के भयो? केही भएको छैन? अनि कलङ्की आयो हौ साथीहरू। अब यहाँबाट चाहिँ हामी चाहिँ स्पिड एकदम कम गर्दै हिँड्नुपर्छ। हामी भनेको 50को स्पिडभन्दा तलै हुनुपर्छ, धेरै ऊ हुनुहुन्न है।
बनाएको छ के। अब यो सबै श्रेय बालेन सरलाई त जाने होला नि होइन, एकदम राम्रो बनाएको छ। अब निज के अरे काठमाडौँको रोडहरू फैलाएको होइन साथीहरू, यत्रो लाइन बाटो छ है, राम्रो बनाएको छ। अहिले त धुलो धुवाँ यताउता पनि त्यति आउँदैन होइन, यस्तो बनाएको छ। अझै अझै इम्प्रुभ हुँदैछ होइन। यहाँ चाहिँ आकाशे पुल हाल्न लाग्यो कि क्या हो है। बल्खु बल्खु आयो साथीहरू, बल्खु है साना।
हो भन हो भन्न छोरा।
अब जाममा हल्का परिएको अवस्था होइन, काठमाडौँमा जाम भएको अवस्था, हल्का हल्का त जाम त भइहाल्छ नि होइन साथीहरू। के हो साना?
यो छेउको लाइन तिमीले भिडियो बनाउन त दामी आउँछ।
ल साना फोटो खिचेको हो। के भयो भयो भने मेरो सानोलाई आँखै लागे जस्तो छ। आँखा राम्रो भन्दा भन्दै आँखै लिएर जे पनि आउनुपर्छ, आँसु आफूलाई हुन्छ बिचरा। किन हामी यो साइड चाहिँ नगा, यतापट्टि
होइन, यहाँबाट
त्यहाँबाट?
यो माथि हाइटबाट।
मैले भिडियो बनाएर देखाउँदाखेरि सबै थोक आउँछ भनेर रे साथीहरू। ल हेर्नु है, यहाँनिर चाहिँ गजब बनाएको छ के यो धोबीघाट एरिया। कति राम्रो छ, कस्तो राम्रो फुल है यो। दामी छ, दामी छ। कलङ्कीमा नि यस्तै बनाउने भने जस्तो लागेको छ है। अब तर के गर्नु, माथिको नेताहरूले। ल हेर्नु है साथी, अझै यो असार साउनमा त यतातिर त्यो फुलहरू फुलेर होइन, अर्कै पर्पल कलरको फुल फुलेर पुरा सेल्फी अनि टिकटक रिल्सहरू बनाउनलाई मान्छेहरू आइरहेको हुन्छन् क्या यस्तो रोड रोडमा। अनि के साथीहरू, यो लाइन लाइनको कति कति लाइनको हो यो? 1 2 3 4, 4 लाइनको कि कति लाइनको हो यस्तो? यो यस्तो चक्रपथको यो रोडहरूमा चाहिँ स्पिड चाहिँ एकदमै कम गरेर हिँड्नुपर्ने हुन्छ, 50को स्पिडभन्दा धेरै हिँड्न मिल्दैन होइन। त्यही भएर हामी बिस्तारै बिस्तारै हिँडिरहेका छौँ। ल हेर्नुहोस् न साथीहरू, धुलो धुवाँ रहित भएको छ काठमाडौँ। अहिले धेरै धेरै सफा हुने भइसकेको छ। जाममा परियो फेरि, जाममा जाममा यस्तै रहेको छ है। अनि के साथीहरू, मैले लिखित होइन, अनि लिखित दिएको चाहिँ यहीँनिर हो। गाडीको चाहिँ ट्रायल यहाँ पनि हुँदो रहेछ है। चस्मा लगाएर आउनु बिर्सेछु। यहाँ त जहिले पनि यस्तै भइरहेको छ। प्याक। गाडीको त यहाँ पनि हुन्छ होइन, गाडीको त्यही त गाडीको ट्रायल होइन।
ट्रायल हो।
स्कुटीको चाहिँ मैले यहाँ ट्रायल दिएको होइन, कहाँ
उता।
उता नयाँ बानेश्वरपट्टि दिएको होइन। यहाँ पनि पुल बन्दैछ है साथीहरू, पुल बन्दैछ। कस्तो भनेको साथीहरू है, आयो आयो अब आज चाहिँ खुल्ला होला भनेर भनेको आज पनि होइन 2 बजेपछि खुल्छ अरे। अब अहिले भर्खर कति बजिया छ, 10:30 भएको छ होला।
यस्तो छ भने यहाँ चाहिँ कुष्ठरोग त्यस्तो त्यस्तो सबै चिजको उपचार हुन्छ होइन साथीहरू। यहाँनिर चाहिँ हामी आयौँ आउन त, तर के गर्नु, कामै बनेन। बच्चालाई कस्तो प्रब्लम भइरहेछ है। यसो साथीहरू है, हस्पिटल लिएर गएको बाबुलाई हस्पिटलमा चाहिँ अब 2 बजेपछि मात्र आउनु भनेर भन्नुभयो नि त, त्यही भएर अनि यसो हेरेको बाबुको घाउ लगभग ओभानो ओभानो जस्तो भइसकेको, अलिक ठिक भइसके जस्तो नि भयो। अनि 1-2 बजेपछि फेरि जाऊ फेरि यताउता। अनि मैले चाहिँ यसो औषध यसो हेरेको अब ठिकै छ, यत्तिकै घाउ बिस्तारै निको हुन्छ होला भन्ठाने होइन। अनि अर्को कुरा भनेको साथीहरू, म अहिले भर्खर कहाँ गएर आएको भन्यो भन्दाखेरि चाहिँ मैले हजुरहरूलाई भिडियोमा चाहिँ देखाउन पाइनँ। मैले ड्राइभिङ इन्स्टिच्युटमा मात्र त्यो ट्रायलमा मात्र मैले घुसाएको थिएँ गाडी भनिसकेपछि आज चाहिँ मेरो रोड टेस्ट भएको थियो साथीहरू है। रोडमा होइन गाडी लिएर हिँडेर ओरेर है मलाई कस्तो भएको थियो। मैले चाहिँ त्यो ठाउँमा चाहिँ 15 दिनको कोर्स मात्र गरेको थिएँ। अनि त्यसपछि भनेको चाहिँ मैले अन्तैतिर त्यहाँनिर चाहिँ रोड टेस्ट हुँदैन भनेर भन्नुभयो। त्यही भएर मैले धेरै कोर्स अब भित्रै त्यो ट्रायलकै लागि मात्र चाहिँ मेरो लगभग हात त्यतिसम्मको चाहिँ ब्यालेन्स मिलिसकेको छ। अनि त्यही भएर मैले चाहिँ त्यहाँनिरको चाहिँ कोर्स त्यहाँनिर चाहिँ 15 दिनको कोर्स कम्प्लिट गरेर ओरेर होइन साथीहरू। अनि त्यसपछि भनेको मैले चाहिँ यहीँनिर नजिकै नै अर्को ठाउँमा जोइन गरेँ। त्यहाँनिर चाहिँ ट्रायल पनि प्लस अनि अर्को कुरा भनेको रोड टेस्ट हुन्छ होइन। रोड टेस्ट भइसकेपछि चाहिँ हामीलाई चाहिँ आफ्नो गाडी लिएर हिँड्नलाई पनि कन्फिडेन्ट हुन्छ नि त। अब गाडी त हेर्नु साथीहरू, सिकिसकेपछि ट्रायल दिने नै हो, लाइसेन्स लिने नै हो, आफ्नो गाडी चलाएर हिँड्ने नै हो। म त गर्छु भने चाहिँ गर्छु साथीहरू। अब हजुरहरूलाई कस्तो लाग्छ होइन, अब डर लाग्छ यताउता लाग्छ भनेर गर्दै गरेन भने त हेर्नु साथीहरू, मान्छेहरूले लेडिजले नै कस्तो पाइलट उडाएर के अरे प्लेन उडाएर कस्तो कस्तो गरेर हिँडिसके, हामीले एउटा गाडी पनि सिक्न सक्दैनौँ भने के होइन, जन्मेको के भएर होइन। जस्तो केटा मान्छेले गर्छन् त्यस्तै हो, म चाहिँ त्यस्तो खालको हो। निडर त निडर, निडरमा निडर पनि हुनुपर्छ साथीहरू होइन। गर्छु भने कन्फिडेन्ट चाहिँ मेन भनेको चाहिँ कन्फिडेन्ट हुनु पर्यो। होपलेस भयो नि अलिकति यस्तो आत्ते पनि जे जे गरे पनि होइन, सुरु सुरुमा हो, त्यसपछि बानी परिसक्यो भने चाहिँ यो इजिली हो भन्ने जस्तो। जस्तो कि अब मैले यो स्कुटर होइन, स्कुटर पनि होइन, साइकल त चलाउँथेँ, अनि स्कुटर पनि मैले खास सिकेको पनि होइन होइन, नसिकिकन नै अनि यतिकै यतिकै मैले स्कुटरमा होइन यतिकै हात बसाउँदा बसाउँदा अझ छोरी 2.5 वर्षको थिएँ, सानो थिएँ है, उसलाई यो स्कुटर नि होइन प्लेजर स्कुटर थियो, त्यसको चाहिँ अगाडिपट्टि समाउने थियो, उसले माथि त्यो के अरे मिररमा त्यो माथि पनि समाउनु सक्दैन थियो क्या म। अनि भनेपछि त्यो तलपट्टि समातेर उसलाई चेपेर अगाडिपट्टि यस्तरी खुट्टाले यस्तो यस्तो खुट्टाले होइन चेपेर ओरेर अनि त्यस्तो गरेर चाहिँ मैले चाहिँ उसलाई चाहिँ त्यो आफू बसेको ठाउँको वरिपरितिर अब त्यसभित्रको बाटोतिर घुमाएर लिएर जाने ओर्ने गरेर गर्थेँ। मेरो हस्बेन्डले चाहिँ ननिकाल है स्कुटर ननिकाल, त्यस्तो केही भइहाल्यो भने भन्ने जस्तो गरेर गर्नुहुन्थ्यो। म चाहिँ हस्बेन्ड अफिस जानुहुन्थ्यो अनि म लुकी लुकी स्कुटर निकालेर अनि चलाएर हिँडेर ओरेर मैले 1-1.5 वर्ष न्यु रोडको गल्ली गल्ली सबै चलाएर हिँडेपछि अनि मैले लाइसेन्सको लागि ट्राई गरेको हो। किनभने त्यतिखेर ट्रायल के अरे लाइसेन्सको लागि धेरै यस्तो ट्राफिकहरूको त्यस्तो हुँदैन थियो। त्यो त धेरै अलिकति 10-12 वर्षै भइसक्यो मैले स्कुटरको लाइसेन्स निकालेको भनिसकेपछि। गाडीको चाहिँ म गाडी सिक्छु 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 भन्यो भनेको बच्चा भएर या के भएर कहिले घरमा पाहुना पाछा कहिले के कहिले के कहिले के भएर मैले सिक्ने भनेको टाइम भनेको मैले धेरै नै कम थियो क्या साथीहरू। अनि अहिले पनि मेरो बच्चा घरमा राखेर बहिनीलाई राखेर या कसलाई राखेर कहिले मम्मी बिरामी मम्मीलाई राखेर कहिले के गरेर मैले चाहिँ के अरे गाडी सिक्न गएँ होइन। अनि त्यहाँनिर पनि मलाई कस्तो होपलेस भयो, मलाई कति कुराहरू थाहा थिएन, स्कुटर बाइकहरूको जस्तो पनि थाहा थिएन क्या। अनि त्यसमा चाहिँ अब गरेँ मैले होइन, त्यो पनि मलाई तारिफ योग्य नै भनेर भन्नुभयो है, किनभने मैले छिट्टै सिकेँ भनेर भन्नुभयो। अनि अहिले पनि मैले आज रोड टेस्ट गरेको होइन, यत्तिको गरेर गर्नु भनेको एकदम राम्रो गर्नु हो भनेर भन्नुभयो। तर हजुरहरूलाई चाहिँ मैले त्यो भिडियोहरू क्याप्चर गर्न पाइनँ, किनभनेदेखि मेरो भिडियो खिचिदिने मान्छे नै कोही पनि भएन क्या। अब उहाँ अब त्यहाँ सिकाउने भइहाल्नु भयो। अनि त्यस्तो छ होइन, म त्यस्तो बिजी रोडमा होइन टर्न गरी गरिकन यताउता गरी गरिकन गरेँ, केही हदसम्म त गरेँ होइन, गर्दै गरिनँ भन्ने भने नि होइन, गरेँ केही हदसम्म गरेँ, पर्फेक्ट पनि गरिनँ होइन, ठिक्क गरेर गरेँ। रोड टेस्टमा पनि कति अब हामी त लाइसेन्स निकालिसकेपछि त रोडमै हिँड्ने हो नि होइन साथीहरू। अनि आफ्नो गाडी रोडमै लिएर हिँड्न नसकेपछि त्यो लाइसेन्स निकालेर लाइसेन्सको लागि ट्रायल गरेर मात्र त भएन नि त।
त्यही हिसाबले चाहिँ मैले चाहिँ फेरि अर्को ठाउँमा कोर्स कम्प्लिट गर्नलाई अब रोड टेस्टदेखिबाट लिएर अब ट्रायल सबै म फेरि पनि मैले कोर्स थपेको छु साथीहरू है। अब कुनै दिन मैले चान्स मिल्यो भने देखाउँछु पनि हजुरहरूलाई होइन। अब मेरो लङ लङ ड्राइभ जस्तो पनि हुन्छ होइन, त्यस्तै त्यस्तै नै छ साथीहरू। भिडियो कस्तो लाग्यो होइन, मैले आज हल्का फुल्का मैले अब काठमाडौँ सहरतिरको वातावरण, बाटोघाटो होइन यस्तो यस्तो भएको छ भनेर देखाएँ। हजुरहरू देश विदेशमा हुनुहुन्छ, नेपालमा काठमाडौँमा के कस्तो भएको छ भन्ने कुरा चाहिँ मेरो भ्लगबाट पनि हेर्न सक्नुहुन्छ। हल्का फुल्का मैले देखाउने प्रयास गरेको छु। आशा गर्छु मन पराइदिनु होला, माया गरिदिनु होला, मलाई धेरै धेरै माया दिनु होला। सो साथीहरू म चाहिँ घर आएर पनि होइन कपडा चेन्ज गरेर यहाँ भाँडा डङ्गुर माझेर ओरेर पनि होइन भ्याएर ओरेर उगार गरेँ। अनि यहाँ हमारा कान्छी बहिनीजीले खाजा बनाउनु भएको, तर लास्टै खार लाग्ने गरेर होइन बनाइस्या छ। अनि खार लाग्ने गरेर बनाएको छ है। तैपनि खानेकुराहरू चाहिँ मिठो छ जस्तो छ होइन। अनि
खाइदिउँ प्लेटै सुत्दै खाइदिउँ, आ गरेर खाइदिउँ।
ओहो ल हेर यहाँ के के होला साथीहरू यहाँनिर,
कस्तो टक्क चट्ट परेको।
के के होला साथीहरू यहाँनिर भनिदिनु होला होइन।
म भनौँ।
भन्नुहोस्।
यो भुटेको चना चामल के हो यो? चिउरा।
ओइ चिकन त पाएन बेबी, नो हे त हात हालिन हाल नि बेबी।
Don't you want? Don't you want?
अनि यस्तै रहेको छ साथीहरू। अब खाजा खानु पर्ने हुन्छ, खाजा पनि ढिला भइसक्यो। हेर्नु न अब जाडो मौसममा है 5 बजे नै राति पर्छ कि साथीहरू। अब हेर्नु न धम्म धुम्म मौसम कस्तो अँध्यारो यस्तो यस्तो भएको छ है। बत्ती बाल्नु पर्ने स्थिति भइसकेको छ, अँध्यारो अँध्यारो आइसकेको छ है। यहाँ बत्ती पनि बालिसकेको छ। ल
Sleep tomorrow.
यस्तो छ, खाजा खानु पर्यो अब है।
कस्तो मिठो भाइ।
ल है साथीहरू खानु पर्ने हुन्छ अब खाउँ होइन।
त्यो ससेस है।
ल खाइदिउँ है त।
ल सुरुवात चाहिँ वान बिग बाइटबाट हुन्छ भने स्मल बाइट पनि निस्किन्छ भाइ।
मिठो छ। अब यति खाएपछि खाना के खानु होइन,
म त खान्छु।
अम्ला। अब बिग बाइट गरेर खानु नभन्दा अनि जे जे गरेर खाए पनि खाइहालेँ होइन साथीहरू।
छैन।
अब धेरै खान सकिँदैन, त्यही भएर मुखबाङ लिएर आएको छैन।
अब जोलो चिप्सको चाहिँ लिएर आउनु पर्ने के, पिरो हाहा पर्ने गरेर। पिरो हुन्छ र साँच्चीको त्यो जोलो चिप?
ट्राई गर्ने हो।
एकचोटि गर्ने के गर्नु ल, ट्राई गर्नु। मलाई पिरो हुँदैन, म जस्तो मान्छेलाई पिरो हुँदैन। ल।
कस्तो रहेको छ साथीहरू?
ल यहाँ युट्युबरहरूलाई नि के अरे युट्युब फ्यामिलीलाई नि खुवाइदिएछ। ल ल
मैले अघि नै खाएँ भनेर भनिसकेँ नि। जुठो खुवाउनु, जुठो खुवाउनु, जुठो खुवाउने कुरै छैन।
खुवाइदिस्यो भने खुवाइदिस्।
त मोबाइल होल्ड गरेर बस्ने हो।
ए होइन, म नि खाने हो, के गर्नु,
मिठो भएछ।
म नि खानु पऱ्यो है, खानु पऱ्यो।
Chilli sausage.
यहाँ चाहिँ होइसिन्छ मिस सजना अधिक खाई।
सेफ।
अँ सेफ।
सेफ उहाँले नै बनाउनु भएको हो। यसले भिडियो यसो गरेर यसरी खिच्यो भने यसरी के गरेको के क्यामेरा
म मामु जस्तो प्रोफेसनल छैन।
होइन साथीहरू? आउनु खाजा खान।
यो के हो पापा?
खोइ त बाबुलाई ससेज राख्दैन।
जाऊ पापालाई बोला जाऊ।
अब मिठो मिठो खुवाउने चाहिँ उहाँ प्यारी नै हुनुहुन्छ। अब हामी चाहिँ
म चाहिँ भर्खरै स्कुलबाट आएको, अनि मलाई त खाने
यतापट्टि बस्छ बेबी।
स्कुलबाट आएको अहिले हो।
उहिले हो।
त्यही 5, 4:45।
बेबी केमा बसेको तिमी?
स्टुल ल्याएर।
ल हेर्नु साथीहरू, यहाँ बसेर उभिएर यहाँ।
क्या तजुर्बा लाउँछ यसले, तजुर्बा, 20 सालको तजुर्बा।
ठिक छ ठिक छ है बेबी। सन्चो छैन, खोकी अझै ठिक भएको छैन है।
भ्लगमा चाहिँ लाइक र कमेन्ट पनि गरिदिनु पर्यो है सबैजना।
ल है साथीहरू, छोरीले भनेको कुरा सुनिदिनु होला है।
And subscribe.
अँ त्यो नि गरिदिनु, सब्सक्राइब नि गरिदिनु, लाइक नि गरिदिनु।
के के ल मामको भिडियोमा के अरे मामको भ्लगमा के के भन्नु छ ल भन्यो भनिहाल है।
Like, share, comment and subscribe गरिदिनु हुनेमा तपाईँहरूलाई धेरै धेरै अनुरोध छ, नत्र म पुलिस ल्याएर त्यहाँनिर
के भइरह
कारवाही गर्छु। म पुलिस होइन त, पुलिस या पुलिस भनेर लेखाएको थियो, तर यो मैले ब्याग निकालेर।
भगवान् साथीहरू के भन्नु छ र, भन्न त भन्छु तर अति भन्छु कि के के भन्छु भन्छु है। तिमीहरूभन्दा नि प्यारो हो मेरो लागि मेरो युट्युब फ्यामिली, थाहा छ? मलाई माया दिनुभएको हो नि त, हो कि होइन भन्नु त साथीहरू, होइन?
अरे कहना क्या साथ तू समझा नहीं, तू समझा नहीं, तू समझा क्या? नहीं नहीं, तू समझा नहीं।
घरको फ्यामिलीले बरु त्यति माया गर्दैनन् होला क्या मलाई, मेरो युट्युब फ्यामिलीले होइन। त्यस्तै हो, मेरो रिलेटिभ्सहरूले भन्दाखेरि पनि मेरो आउटी फ्यामिलीबाट बाहेकको मान्छेहरूले नै होला सायद सब्सक्राइब पनि गर्ने, सब्सक्राइब गरे अनुसारको मेरो भिडियो हेर्ने पनि है साथीहरू। ठिकै छ, अब होइन मेरो फ्यामिलीले पनि मेरो आफन्तहरूले जसले हेरे पनि हेर्नु होला, सबैले माया दिनु होला होइन।
हामीले चाहिँ सपोर्ट गरेको छैन, सपोर्ट गरेको छैन हामीले।
आमामामामामा हेर्नु त्यहाँ डायलेक्ट कसरी छ है, डायलेक्टमाथि डायलेक्ट हाने हानै छ यहाँ कसरी नभएको। साथीहरू अब चाहिँ अलिक फटाफट खानुपर्ने हुन्छ है।
ओहो के हो यो, ल्वाङ हो ल्वाङ।
बेबीलाई ल अर्को नि
आमामामा कति किसी
I love you, खै त I love you भनेको
मलाई अगाडि
अर्को गाला नि रे।
छ्या,
ममालाई नगर्नु।
नो नो नो
भयो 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 भयो, ममालाई फ्लाइङ किस मात्र दिए हुन्छ।
नो।
पापा खाना आइसक्यो।
टान्कु गए पापालाई नै गर्नलाई। साथीहरू है, अब खाजा खाइसकेपछि त कफी खान परिहाल्यो साथीहरू। अघि नै दिउँसो चाहिँ जाडोको चिया खाएर ओरेर म ट्रायलको लागि गएको थिएँ भने चाहिँ, ट्रेनिङमा गएको थिएँ भनिसकेपछि अहिले चाहिँ अब एउटा चिया कफी किन कफी यस्तो फोहोर बनाएको नि।
म डान्स गरौँ
फोहोर त्यसरी नै बनाऊ।
मम्मा, म डान्स गरौँ।
ल है साथीहरू, कफी चाहिँ अझ फिज निकालेर खान कस्तो मजा आउँछ है। तर मेरो फिज निकाल्ने नै मेसिनै खै किनेको त्यत्तिकै मैले, अनि त्यत्तिकै खोइ के भयो के भयो भएन, कामै छैन।
कुन हो?
त्यो सानो किनेर लिएर आएको थिएँ तर त्यो काम छैन रहेछ होइन। अनि त्यही भएर चाहिँ अब यसरी नै खाएको।
चियर्स गरेर खाऊँ न, चियर्स चियर्स, नो प्रब्लम।
चियर्स भइसक्यो, खाइसक्यो। सानै कफी खाने चिया, उ त चिया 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 भनेको, चिया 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 भनेको।
च्वासै चिया हो कफी।
आइस्यो हजुर श्रीमानज्यू, कफी खान आइस्यो
उपाध्यक्षज्यू,
श्रीमानज्यू।
अध्यक्षज्यू,
ट्वापर हेर्दो रहेछ मैले त्यसरी बोलादिएर।
अध्यक्षज्यू, कृपया यहाँनिर आयुष्य हुनेमा
आइबक्स्यो आइबक्स्यो।
त्यही आइबक्स्यो हुनेमा।
मैले त्यसरी पापालाई बोलादिएर छोरो त ट्वा परेर हेरेर बसिरहेको। हजुर हजुर बल ल ल खेल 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 भयो, मलाई कफी धेरै नहाल्दे।
अब मेस्सी रोनाल्डो सामा सब पनि हो।
ए प्रभु, अझ न्युट्रेला पनि हाल्न लागेछ नि भगवान् नि यहाँ।
यो गुल्ले नभने न्युट्रेला त
ल न कफीमा पनि न्युट्रेला हाल्छ त साथीहरू।
हाल्दैन त, कोल्ड कफीमा त हाल्छ। अब
कोल्ड कफी होइन नि त यो त, हट कफी हो नि त नि। अनि यसलाई घोल्नु पऱ्यो नि त, चम्चा खोइ त नि। अनि अब खाउँ भन्यो भनेको फेरि न्युट्रेला हाली अब घोल्नु त पऱ्यो नि होइन साथीहरू। हालिसकेपछि अब त्यसको त्यो बास्ना के अरे त्यसको टेस्ट त उ गर्नु पऱ्यो होइन। अब के अरे कोल्ड कफीमा हाल्छ अरे, अब हट कफीमा नि हाल्छ कि हाल्दैन कमेन्ट गरिदिनु होला है साथीहरू। यो चाहिँ अल्टर भयो भने चाहिँ काम छैन नि फेरि।
मैले हाल्दै न्यु इन्भेन्सन।
आमामामामा, अनि त्यो कसरी हुन्छ त, गुलियो माथि गुलियो, अब कफी हालेपछि त तितो भने जस्तो। एकचोटि ट्राई गरेर हेरौँ है साथीहरू।
गोल हानिदिइराखिसकेँ।
मिठो हुँदो रहेछ साथीहरू,
धन्नाले घरमा राख्नु पर्ने।
भिनाजु
टेस्ट अर्कै आउँदो रहेछ।
वाह महेन्द्र बाहुबली कस्तो मिठो के, कस्तो मिठो।
के गरे होला, के गरे के गरे अरे?
दिदी बेबीलाई पनि दिने हो।
कमेडीमा लास्ट कमेडी के भन्नुपर्छ कसो भन्नुपर्छ त्यो मिम्स राखिदियोस् भनेर अनेक थरी भनेर बसिरहेको छ है यसले यहाँ महारानीले।
होइन साथीहरू, म एकदमै नेचुरल हो।
अति। ए त्यसो भए त यो कुराहरू सबै तेरो नेचुरल हो झन्। आमा, मैले जानु साथ के अरे मेरो युट्युब फ्यामिलीलाई यो नभएको कुराहरू पनि अलि कमेडी जस्तो टाइपले त्यत्तिकै त्यो उ गर्नलाई मात्र भन्यो भनेको त ऊ त नेचुरल हो अरे।
अनि
ए ल ल ल नेचुरल, त्यसो भए त नेचुरल भए त यो दिमाग खस्केको भन्ने भन्दा नि हुन्छ, किनभने यसको हरकतले त्यो
त्यही भएर आज किन टाउको देखाएन, दिमाग भएर टाउको देखाएर चाहिँ दिमाग कस्तो भारी छ कि मैले अलि निकालेर राख्नु पर्ने।
ल बेबीको यो हस्। तातो ल।
कस्तो होला, त्यही पनि टेस्ट त मिठो आएको छ।
This is called टाटे बाग्रे कफी।
दामी छ कस्तो।
सो साथीहरू, मेरो भिडियो कस्तो लाग्दैछ हजुरहरूलाई होइन, प्रतिक्रिया दिन नभुल्नु होला भन्दै।
मैले गरेर चाहिँ भ्युअर्स बढ्छ कि साँच्ची भन्दाखेरि।
आमामामामा उसले गरेर भ्युज बढ्यो रे। किन खोकिरहेछ आज?
घाँटी सुक्खा भएर।
कहिले चिनी खाने भन्छ, कहिले खाने के खाने भन्छ, खोकिया खोकी छ साथीहरू। रुगा खोकी ज्वरोको पनि यत्तिकै बिरामी भएर हस्पिटल लगेर लिएर आएर बल्ल ऊ भएको थियो। अलि अगाडिदेखिबाट नि आँखाको त तल के आँखामा भित्र चाहिँ होइन साथीहरू, आँखाको तलको यो कोषमा होइन प्रब्लम भएको। त्यसले के खायो?
बेबी।
चिया हो, दुध हो।
यता ल्याउनु, यता लिएर आइज न, यता त्यहाँनिर भेटेन कि बाबुले।
कस्तो मिठो, म त सिधै थिएँ बम।
अनि त्यस्तो थियो होइन साथीहरू।
हजुर, ससेज चिल्ली हो।
खानु भनेको के खानु?
ओ यार, योसँग त
योसँग र उसँगको कुरा नगरिराख्नु है। जतिखेर नि यो केटा मान्छेहरूलाई चाहिँ अलिकति यताउता भयो भने चाहिँ यही नै खानुपर्ने चाहिँ किन होला? मेरो त बुढा त टुवाकेकै छ भन्दा फरक पर्दैन।
एउटा ससेज
यसो अलिकति यसो खाने चिज अलि टेस्टी, अलि मिठो फ्राई चिज त्यस्तै त्यस्तै भयो भनेदेखि
त्यो बोल्न होइन तिमीले। सबसे धेरै उसलाई हाल्दा मैले।
यसो नै खानुपर्छ भनेर भन्छन् है। हामीलाई चाहिँ यत्तिकै नै यसले पनि जान्छ।
खाना परे चाहिँ हजुर नै खानुहुन्छ।
तेरो चाहिँ यहाँनिर के लागेको नि
टमाटर पोलेर।
पोलेर। अनि साथीहरू भिडियो के कस्तो लाग्दैछ हेरिदिनु होला, माया गरिदिनु होला होइन, मन पराइदिनु होला,
तातो हो कि बेबी?
कान्छी, खुकुरी खुवाउनु त
अनि मलाई साथ दिनु होला होइन।
खुकुरी खुवाउनु त एउटा।
मैले
अलि धेरै धेरै मलाई रिस नउठाइरहनु है बुढा,
खाऊ चाटो।
अरे एक्साइटमेंट मतलब क्या? कहाँ बैठा हूँ, किससे बात कर रहा हूँ, क्या बात कर रहा हूँ, समझ में नहीं। कंट्रोल, कंट्रोल उदय।
मलाई फेरि मन पर्दैन नि धेरै रिस उठाएको त्यो है।
कफी
जसले चाहिँ
मामी खाइसक्नु।
खाने
यति चिज पनि पचाउन सक्दैन उसलाई चाहिँ।
खै म नि बोल्छु भ्लगमा, खै म भ्लगिङ गर्छु अब। खै दिस्यो।
अनि अब म भिडियो एन्ड गर्न लागेको।
पिरो
म गर्छु कि म गर्छु, यसपालि म गर्छु।
अनि प्रतिक्रिया दिन नभुल्नु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै होइन।
भोलि
अनि आजको भिडियो चाहिँ यस्तै रह्यो साथीहरू। हस्पिटल लगेर पनि बाबुलाई नबोल्न एकछिन यार लगेँ।
भोलि मेरो बिहान
अस्ति पनि लगेको थिएँ, योभन्दा 2 दिन अगाडि पनि लगेको थिएँ, त्यतिखेर नि बन्द नै भयो होइन। अनि आज पनि लगेको बन्द नै भयो रहेछ होइन साथीहरू। बेकार टिकट खर्च यताउता लागेन भन्दा हुन्छ। अब यसो हेरेको अहिले दिउँसोतिरबाट चाहिँ ए बिसो हुन लागिसकेछ भन्ने त्यस्तो भयो के। त्यही भएर चाहिँ अब के लगिहाल्नु, अब लगिदिनु होस् भनेर आज अब टाइमले भ्याउँदा नि भ्याएन, दिउँसोतिर 1-2 बजेपछि खुल्छ भनेर भनेको थियो।
Thank you very much.
अनि लान्छु भन्ने सोचेको थिएँ तर लगिनँ, किनभने यसो हेरेँ ठिकै छ भएछ भने भोलि लान्छु भनेर भने त अहिले यसो हेर्दाखेरि त अब त्यसको त्यो पुरै अहिले त धेरै बसिसक्यो, शून्य थियो होइन। अनि छाला गएर कस्तो भएको थियो, पत्र पत्र भएको जस्तो भएको थियो, अहिले चाहिँ ठिक छ।
Spiderman peace peace.
के गरेको?
Spiderman त्यो आँखामा पट्टी हुन्छ नि।
अनि यस्तो यस्तो त भइ नै रहन्छ साथीहरू है। अब मैले बोलेको कति कुराहरू चाहिँ यहाँ भुराहरू धेरै त्यो कराएर ओरेर अलिकति नसुन्ने नबुझे पनि हुन सकिन्छ, माइन्ड नगरिदिनु होला भन्दै आजको भिडियो के कस्तो लाग्यो हेरिदिनु होला, माया गरिदिनु होला। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अनि अब नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ tata, bye bye, good night, bye.
Bye bye.
ल हेर्नु नि यहाँ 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 ये अर्कोले यहाँ मुसु मुसु हाँसिरहेछ।
यस्तो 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 बाहुबली भन्दै बाई।
उयो खाइदिउँ न्युट्रेला।
बाई।
हेलो, मैले गरेको।
किनभने साथीहरू मैले यसरी क्यामेरा छोप्छु नि त होइन, अनि मेरो सानैलाई पनि त्यसरी क्यामेरा छोप्नु पऱ्यो अरे। ल ल ल, bye bye।
Beautiful like diamonds in the sky.